जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। बुध ग्रह वक्र हुन गइरहनु भएको छ र यो बुध ग्रह वक्र भए सँगसँगै विभिन्न उछालहरू पनि आउँदैछन्। बुध ग्रह बृहस्पतिको नक्षत्र पूर्व भद्रपदको तेस्रो चरणबाट फरक्क फर्केर शतभिषाको तेस्रो चरणसम्म फर्केर आउनुहुन्छ, जहाँ राहुसँग भेट हुन्छ, मंगलसँग पनि भेट हुन्छ। राहु र मंगल र बुध ग्रह एकै बिन्दुमा भेट हुने भएकोले त्यो समयलाई छत्र भंग योग भनिन्छ। कि छत्र भंग भनेको के त भन्दा कुनै पनि चिज तपाईलाई दिएको छ भने पावर फिर्ता लिने। अब यहाँभन्दा अगाडि भएका कतिपय निर्णयहरू, पेसा तथा व्यवसाय सम्बन्धी निर्णयहरू, जागिर सम्बन्धी निर्णयहरू, आय सम्बन्धी निर्णयहरू, इच्छापूर्तिका कुराहरू, थुप्रै चिजबिजहरू खरिद बिक्रीका कुराहरू छन् भने ती चिजबिजहरू के गर्छन्, माल फिर्ता आउने हुन्छ, सामान फिर्ता पठाउने हुन्छ, त्यो चिज हराउने हुन्छ। र कतिपय पेसा तथा व्यवसायमा रहनेहरू, सङ्गठनिक ढाँचा या बनावटमा रहनेहरूको चाहिँ के हुन्छ भने सङ्गठनबाट नाम फिर्ता लिने, सदस्यताबाट नाम फिर्ता लिने, विभिन्न प्रक्रियाबाट चाहिँ नाम फिर्ता लिने प्रक्रिया रहन्छ। यस कारणले गर्दाखेरि यो बिन्दु अति नै महत्त्वपूर्ण छ। र यो हुँदाहुँदै सँगसँगै ग्रहण पनि लाग्छ। मार्च 3 मा ग्रहण लाग्छ र चन्द्रमा र बुधको युति, चन्द्रमा र मङ्गलको दृष्टि, त्यस्तै गरी यी सम्पूर्ण कुराहरूले गर्दाखेरि यो समय अति नै महत्त्वपूर्ण हुन जान्छ। र यो जसै बुधदेव वक्र हुनुहुन्छ, हाम्रो फाइनान्समा पनि उछाल आउने कुराहरू देखिन्छ, फाइनान्सियल कुराहरू चेन्ज हुने कुराहरू देखिन्छ। विशेष गरी भर्खरै भर्खरै पदासीन या सत्तासीन व्यक्तिहरू अति नै सावधान रहन जरुरी छ, किनभने यो कुम्भ राशिको बुध वक्र हुनेहरूले त्यो समयमा किनेका चिजबिजहरू, इलेक्ट्रोनिक चिजबिजहरू अथवा चाहिँ धेरै हाइफाई जन्ने कारहरू अथवा चाहिँ ठुल्ठुला चिजबिजहरू अथवा कतिपय बम्पर अफरहरू लागेर तपाईले किन्नुभएका ती सामानहरू अब चाहिँ के छ, बाइब्याक हुने, ती चिजबिजहरू खोसिने, फिर्ता गरिने, पुनर्विचार हुने कुराहरूलाई चाहिँ आकलन गर्न सकिन्छ। यस कारणले गर्दा कुम्भ राशिमा बुधदेव वक्र भयो भने यी चिजबिजहरूको चाहिँ सामान्यतया अनुभव गर्न सकिन्छ। र यो समयमा तपाईहरूलाई थुप्रै प्रकारबाट चाहिँ प्रभाव परिरहेको छ। यो छोटो भिडियो तपाईहरूको लागि, त्यस पछाडि म तपाईहरूलाई ग्रहण सम्बन्धी भिडियोहरू पनि दिनेछु। र लगभग लगभग मैले वैशाख 6-7 गतेसम्म चाहिँ कस्मस अति नै अप एन्ड डाउन मोडमा गएको कुरालाई विभिन्न ग्रहहरूको चाहिँ छोटो छोटो भिडियो मार्फत अवगत गराउनेछु भन्दै आजको यो छोटो श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।